नमस्ते, म देवीराम खनाल। जनता असाध्यै रणभुल्लोमा छ, जनता अचम्ममा छ, जनता ताजुब मानिरहेछ। एउटा निर्मला प्रकरण जुन हत्या प्रकरण छ, बलात्कार पछिको हत्या प्रकरण, त्यो विषयमा अहिलेको गभर्मेन्टले इनिसिएसन लिएर फेरि त्यसलाई छानबिनको क्रम अगाडि बढाएको र त्यही दरमियान पत्रकार खेम भण्डारीलाई के छ भन्दाखेरि अहिले चाहिँ नि पहिला भएको अदालतको फैसला अनुसारको सजाय भुक्तिनको लागि पक्राउ गरिरहेछ भन्ने एउटा छ। अब यो सजाय के थियो भन्दाखेरिमा यहाँ रहेछ के भने दुईवटा कुरा आइराखेको छ बडा जल्दो बल्दो तरिकाले। कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरणमा होइन दुई तरिकाबाट अत्यन्तै दह्रो तरिकाको सुई तेर्सेको मैले देखिरहेको छु होइन। अझै हुन त भित्र राम्ररी भित्र पसेर इन्भेस्टिगेसन गर्ने बुझ्नेहरूलाई त अब के हो कुन सत्य हो त्यो चिज बाहेक अब त अनुभूत भएकै होला, हुँदै होला होइन, छानबिनमा छ। तर चाहिँ नि के छ भन्दाखेरि बाहिर आएर जनताले देख्ने कुरा के छ, दुईवटा कुरा छन् यसमा जल्दो बल्दो तरिकाले। अब भनौँ न, अब त्यो खेम भण्डारीले उति बेला के त भन्दाखेरिमा अन्तै ट्विस्ट गरेर आफ्नो सालो दिलीप भन्ने आफ्नो सालोपट्टि सुई सोझिसके पछाडि अब उनले चाहिँ नि त्यो कुरालाई आफ्नो सालो बचाउको लागिमा अन्यत्रै ट्विस्ट गरेको, मिडियाबाजी गरेको भन्ने होइन। अब उनलाई चाहिँ त्यो चाहिँ नि मुद्दा पनि केस पनि लागेछ। लागिसके पछाडि त्यसमा अदालतले फैसला गरेछ र चाहिँ नि उनले चाहिँ नि कति होइन त्यो फैसला फेरि उजागर भएर अहिले कार्यान्वयनतर्फ जाँदा उनले भुक्तिनु पर्ने सजाय खेम भण्डारीलाई पक्राउ गरेर भुक्तिनु अवस्था त हो। तर मूल जड भनेको त कहाँ हो भन्दाखेरिमा निर्मला पन्त हत्या प्रकरणमा अब दिलीप के अरेलाई सालो रहेछ उनको, उनलाई बचाउनको निम्तिमा उनले चाहिँ नि प्रोपगन्डा, प्रचारबाजी, मिडियाबाजी गरेको कारणले गर्दा त्यसको सजाय भुक्तिनु त परेको छ होइन। तर त्यो यथार्थ हो कि होइन, उनले सोझा छ सोझा अब त्यति बेला आन्दोलन पनि भयो, मुठभेड पनि भयो, त्यहाँ चिज सबै चिज मतलब अब त्यो सारा चिज भएको छ त्यहाँ। अब चाहिँ के छ भन्दाखेरिमा अब अर्कोतर्फ अब हेरौँ है जनता कति भुल भुलैयामा छ भने अर्कोतर्फ चाहिँ के छ भन्दाखेरिमा अब त्यो एसपी दिलीप विष्ट, त्यसपछि के अरे गएर चाहिँ होइन को कुरा अब किरण विष्ट उनको छोरा, त्यसपछि त्यहाँबाट चाहिँ अब रामबहादुर थापा बादलको छोरा प्रतीक थापा भनिया छ। अब उति बेला हल्ला पनि आएको थियो। र अर्को चाहिँ के छ होइन भन्दाखेरि मेयरको भतिजो, यो तिनटाले चाहिँ नि यो गरेका हुन् दिलीप त्यसलाई सामूहिक बलात्कारपछि हत्या भन्ने करिब करिब। यो त कसरी आएको छ भनेपछि उनीहरूकै गाडी चलाउने अथवा भनौँ न मन्त्रीहरूका त्यो धेरै वर्ष गाडी चलाएका भित्र पसेका ड्राइभर उनले त ऋषि धमलाकोमा गएर ऋषि धमलाको चाहिँ नि रिपोर्टर्स क्लबमा गएर त कङ्क्रिटली यो कुरो भने, आँखो देखा हाल हो, मैले देखा हुँ, यिनीहरूले हुन् भनेर भने। अब कत्रो विरोधाभास छ। अब उता दिलीप उतातिर चाहिँ त्यो मतलब चाहिँ दिलीप भन्ने मान्छे चाहिँ नि अथवा खेम भण्डारीको सालो पनि कुनै कति पहिला चाहिँ नि रिपोर्टेड एउटा चाहिँ नि कन्भिक्ट जस्तो जेल भुक्तेको, अनि होइन अब आर्मीमा पनि काम गरे मान्छे, अब त्यहाँ जस्तो चाहिँ नि भोकल कर्ड चाहिँ नि भाँचेर चाहिँ नि हत्या गरेको कुरा त्यहाँ सिकेको भन्ने टाइपले उसले बयान पनि दिएको होइन। अब मैले गरेँ भन्ने बयान दिन लगाइएको अवस्था पनि थियो, लगाइएको हो, आफै हो, साँच्चै हो। अब यो दुईटा एकदमै जल आँखो देखा हाल ड्राइभरले भनिरहेको छ यिनी यिनी हुन् अर्को थरीलाई। अब चाहिँ नि यतातिर के त भन्दाखेरिमा अब त्यो चाहिँ नि खेम भण्डारीको सालोले चाहिँ नि एक अवस्थामा स्वीकारोक्तिको भएको कुरा, अनि त्यसो दिलीप मतलब चाहिँ उसलाई चाहिँ उसले खेम भण्डारीले चाहिँ नि ट्विस्ट गराएर प्रोपगन्डा गरेर यो होइन ऊ होइन भनेर अर्कोतिर सोझाएको कुराहरू यस्तो विरोधाभास जनता बडा रणभुल्लोमा यस कारणले छ। अब के हो त सत्य, अझै पनि ठ्याक्कै यही हो भनेर यही हो हत्यारा भनेर अब यस्तै दुईवटा प्यारलली आउँदा पनि वास्तविकता कुन हो सत्य भन्ने कुरा जनताले बुझ्न पाएको छैन। यो सरकारले चाहिँ काम कारवाही अगाडि हैन छानबिन ल्याएको छ, गर्दैछ। अब ल्याउला जनता कन्भिन्स हुने गरी यथार्थ र त्यो निर्मला पन्तलाई चाहिँ न्याय हुने गरेर ल्याउनेछ भन्ने हामी अपेक्षा गरौँ। तर यहाँ चाहिँ वास्तवमा बुझ्दाखेरिमा अब अहिले मिडियाहरूलाई फेरि ए मिडियाहरूको कुरा पनि मलाई गजबको लागेको छ। एक त मिडियाकर्मी पनि रहेछ खेम, अनि अर्को यतातिर अब यो कसले मिडियाहरूलाई चाहिँ नि आफ्नो अनुकूलताको निम्तिमा व्याख्या विश्लेषण गराएर सुनाउनुको निम्तिमा प्रयोग गर्छन् कि जस्तो पनि मलाई लागेको छ। किनभने करिब करिब जनता भित्री मनबाट कन्भिन्स छ। प्रत्यक्ष आँखो देखा हाल ड्राइभरले गएर भनिसकेपछि अब शक्ति कसकोमा हुन्छ? खेम भण्डारीकोमा हुन्छ कि उनीहरूकोमा हुन्छ? उनीहरूकोमा थियो र त्यो चाहिँ नि उनीहरूलाई बचाउनुको निम्तिमा अब चाहिँ नि अर्कोतिर ट्विस्ट गरेको हुनपर्छ भन्ने करिब करिब अनुमान गर्छ मान्छेहरूले। सत्य नहुन सक्छ यो अनुमान, तर चाहिँ त्यस्तो अनुमान गर्छ। अब चाहिँ हो के त हैन, हो के त, अब छानबिनले लिएर आउला। बडा रणभुल्लमा यसमा जनता चाहिँ ताजुबमा छ, आश्चर्यमा छ है। यो कुरा सरकारको दायित्व भयो, लिएर आउनुपर्छ यथार्थ चाँडोभन्दा चाँडो। यो अन्यल र अलमल बढ्दै गइराखेको छ। हुँदै जाँदाखेरि त अब के कुरा गर्छन् भनेपछिलाई अब रमेश लेखक त्यहाँको नेता, काङ्ग्रेसको गृहमन्त्री भइसकेको मान्छे, उनी चाहिँ के छ भन्दाखेरि उनी इन्भल्भमेन्ट त्यसमा, त्यो मुभमेन्ट गराउनुमा त्यो चाहिँ मतलब चाहिँ होइन भन्ने टाइपले पनि उनलाई जोडेका छन्, उनी पनि यसमा जोडिएका छन् भन्छ। अब मिडियाहरूको कुराहरू यसरी पनि आइराखेको छ। अब के छ आउला, डायग्नोसिस होला। तर अब यता अब यसलाई यो एउटा के भन्दाखेरि यो विकृति फैलाउने र ढाकछोप गर्नेको निरन्तरताको एउटा उदाहरण यो छ। तर एउटा उदाहरणले मान्दैन, यो त परम्परा टेन्डेन्सी बनिएको छ। यो धेर सेक्टरमा आफ्नो अनुकूलताको चाहिँ नि प्रयोग गराएर त्यहाँबाट चाहिँ नि हो नहो जस्तो एउटा कुरालाई चाहिँ नि सयौँपल्ट त्यही व्याख्या विश्लेषण गरायो भनेदेखि त त्यही रहेछ भन्ने पकड चाहिँ पिकअप लिन्छ नि त। त्यस्तो खालको क्या पावर प्रयोग गरेर त्यस्तो गराउने कामहरू भएको हो कि भन्ने बढी आशंका हरेक क्षेत्रमा, एउटा कुरामा मात्रै होइन, धेरै क्षेत्रमा यस्तो किसिमको कुराहरू छ। ती अहिले सिद्ध हुँदै आइराखेका छन्। अब त्यसको ज्वलन्त उदाहरण त चाहिँ एमालेको चाहिँ पार्टी उपाध्यक्ष चाहिँ होइन विष्णु होइन पौडेल अहिले विभिन्न केसमा, भ्रष्टाचारका विभिन्न केसमा 5 पल्ट अर्थमन्त्री भएका होइन मान्छे चाहिँ अहिले चाहिँ थुनामा छानबिनको क्रममा छन् होइन। अब एउटा दृष्टान्त हो यो, सब दुनियाँ कन्भिन्स छ। यो चिज के छ भने यिनीमाथि लागेका चार्जहरू सत्य हुन्। किन हिजोका 52 सालको चाहिँ के छ सुकुम्बासी अहिले चाहिँ नि अरबपति कसरी भयो त? मन्त्री भएर अरू पेसा छैन होइन, उद्योग व्यवसाय केही छैन भने के हो त भन्दाखेरि त्यही गरेर हो, भ्रष्टाचार गरेर हो भन्ने चार्ज छ जुन सत्य जस्तो पनि लाग्छ कि। यो परम्परा टेन्डेन्सी भइसकेको छ, मैले भनिसकेँ। अब चाहिँ नि एकलाई परे अर्काले जोगाउने, अर्कालाई परे अर्काले जोगाउने, त्यो चाहिँ नि टेन्डेन्सी छ। अहिले पनि अब यस्तो केसमा दुनियाँ कन्भिन्स हुने गरी आएको प्रमाणित केसमा एमाले चाहिँ एकदम संस्था निर्णय गरेर हामी आन्दोलन गऱ्यौँ देशव्यापी यस्तो त्यसो गर्ने, अब यो चाहिँ के अरे चाहिँ हाम्रो पट्टि जाइ लाग्यो, यो लोकतन्त्रमाथिको प्रहार हो। ल के हो लोकतन्त्रमाथिको? भ्रष्टाचारमाथिको प्रहार हो। आफू पनि त्यसमा जोइन्ट भयो हुनाले आफूतिर पनि आइपर्न लाग्छ। अनि के गर्ने त भन्दाखेरि उतार्ने अब मान्छेलाई, यही त सिको सिकेका छन् भनेपछिलाई अब यो चिज चाहिँ नि गलत छ। अब यो सरकारले फेरि यता अब जस्तो पायो त्यस्तो गर्ने, विगतको परम्परालाई चाहिँ नि यथावत गरेर आफू पनि मिल जाने, सेयरिङ गर्ने तर्फ जाने देखिन्न, सिधै थ्रेट गरिरहेछ। हामी कसैपट्टि प्रधानमन्त्रीको भनाइ बालेन शाहको, हामी कसैपट्टि पूर्वाधार के अरे पूर्वाग्रह गर्दैनौँ, तर विगतका चाहिँ नि विकृति सच्याउने क्रममा जो कोही पनिलाई हामी छाड्दै छाड्दैनौँ। हामी ती कुराहरू राज्यको के अरे राज्यको दोहन भएको राज्य कोषमा ल्याएर पनि छाड्छौँ र त्यो दोहन गर्नेहरूलाई हामी जति पावरको होस् जति होस् त्यसलाई हामीहरू के छ भनेपछि के अरे छानबिन गरेर ठहरे बमोजिम सजाय गरेर छाड्छौँ भन्दैछ। अहिले पनि प्रधानमन्त्री जति ललकारे पनि जति एकजुट भए पनि सबै एकता सातै दल एक होइजाम, छटपटेका छन्, नाना भाँति गरेर देशलाई चाहिँ के अरे हिजो बेपरवाह चाहिँ जति गरे पनि कहिले के गर्न सक्छ र भन्ने कुरा हामी सदा पावरमा रहन्छौँ भन्ने किसिमको उसमा त्यो त स्वीकारोक्ति पनि त भयो। प्रचण्डजीले सामाजिक अभिव्यक्ति दिएर भन्नुभयो हामीले गल्ती गरेकै हो, पद र पैसाको निम्तिमा हामीले जस्तो पनि गऱ्यौँ, जे पनि गरियो, मैले पनि चाहिँ कहिले काङ्ग्रेससित कहिले माओवादीसित एकता गरेर मतलब साथ गर्दै के छ भन्दाखेरिमा सत्ता प्रधानमन्त्री हुनु खोजेको स्वीकारोक्ति त आएको छ नि। सिम्बोलिक रूपले त्योभन्दा बढी के स्वीकार्न पर्यो? आयो भने स्वीकार्न पर्यो, गलत गरे भनेर सार्वजनिक स्वीकार गरिसकेपछि होइन। अब चाहिँ सरकारले के रवैया ल्याउँछ, गर्न के पर्ने साँच्चै स्वीकार आत्मीयता। तर स्वीकारोक्तिमा पनि के छ भन्दाखेरिमा तर गएर गएर पछाडि चाहिँ फेरि पनि त्यसलाई चाहिँ फेरि यथार्थ भित्रबाट भावनात्मक रूपले स्वीकार गरेर होइन अब त्यसलाई सुधारको लागि बोल्यो, अब त्यो अभिनय देखा भन्ने त छैन। फेरि उता सबै मिलौँ र यसलाई आजै ढालौँ भोलि ढालौँ, आजै लडाइँमा जाऊँ भोलि लडाइँमा, यो छ। फेरि त्यो धङधङ्गी त गएकै छैन। गल्ती स्वीकार पनि गर्नु छ, धङधङ्गी गरेर च्यालेन्ज गरेर बचिन्छ कि भन्ने चेष्टा पनि गर्नु छ। यहाँनिर दुविधा सिर्जना भएको छ उहाँको अभिव्यक्तिमा, तर चाहिँ यथार्थ उहाँले बाहिर ल्याउनु भएको छ। विकृति त्यसै गरी भएका हुन् हिजो। अब उहाँका हिमायतीहरूले भनेकै छन्, सारा चिज छन्, कति छन् कति छन्। अब यिनी कुराहरू गरेर साध्यै छैन। अब त के त भने आत्मसात गरेर राज्यलाई साथ दिएर अब चाहिँ देशलाई र जनतालाई निकास दिन विकासको लागि हामी पनि साथ छौँ भन्ने वचनबद्धता प्रतिबद्धताले नै हित गर्छ भन्ने मलाई लाग्छ। अब त्यो चाहिँ स्वीकार गरे जस्तो गर्ने, तर ए गठी हालेर उयो आफै प्रचण्डजीले भन्नुहुन्थ्यो केपीले त चाहिँ के जाने बडा नर्क जाँदा पनि सँगै स्वर्ग जाँदा पनि सँगै भनेर जाने गएर त छुरी ल्याएर भुँडीमा घोच्नको लागि पो रहेछ भन्ने गर्नुहुन्थ्यो नि। उहाँको अभिनय त्यही भएन र सारा चिज स्वीकारोक्ति छ गल्ती गरे भनेर। तर के छ त यसलाई हामी सबै मिलिजाऊँ, आजै मिलिजाऊँ अनि आन्दोलनमा जाउँ, यसलाई ठिक पारौँ यसलाई ठिक पारौँ भन्नुहुन्छ। फेरि त्यो स्वीकारोक्ति भावनात्मक त भएन नि। साँच्चै भावनात्मक स्वीकारोक्ति जनताले बुझ्ने गरेर गर्ने हो भने सरकारले पनि बुझ्थ्यो, सरकारले पनि लौ कन्सिडर गर्नेतिर जान्थ्यो होला। त्यो छैन, धङधङ्गी त उही छ। किनभने अब उनीहरूलाई त्याग्न पनि सकिन्न फेरि, किनभने मिलीभगतमा सारा चिज धेरै भएको छन्। हिजो टाउको मूल्य तोक्ने र टाउको को मूल्य तोकी माग्ने बिचमा सहकार्य र साँठगाँठ भएर आज चाहिँ यत्रा दिनसम्म पालो पालो चाहिँ होइन यो के अरे कसरी चाहिँ के अरे के छ भन्दाखेरिमा म्युजिकल चेयर जस्तै सञ्चालन गर्दै आयो नि। भनेपछि त यसले जस्टिफाइड गर्छ नि, एकले अर्कोलाई सिद्ध्याउनुको। एक त राजनीतिमा पनि स्वाभाविक त सरल सामान्यतया कुरा गर्दाखेरि पनि के हुन्छ भनेदेखि प्रतिस्पर्धा त हुन्छ, ज्यान हत्या त्यो सब चिज गर्न पर्दैन, तर प्रतिस्पर्धा गरेर जनता माझ गएर जनताबाट विश्वास बिगाएर आउने हो। अब विश्वास चाहिँ जिताएर अर्को आउँछ, आफू तल परिन्छ भनेदेखि त साख त गिर्यो। अब प्रतिस्पर्धा त्यस्तो भइराखेको छ र आफूमाथि शासन गर्न अर्को गएको छ, त्यसै त मिलेर त्यहाँबाट चाहिँ अगाडि बढ्छ भनेपछि त्यहाँनिर त त्यो लाटाले बुझ्ने कुरा जनतालाई त यति बनायो भेडो त यति बनायो भन्ने कुरा सीमा छैन क्या। त्यस्तो त्यस्तो गरेर चाहिँ के छ भन्दाखेरि देश दोहनको काम भयो यहाँ, त्यही उजागर भइरहेछ। अब त्यसबाट बच्न सकिन्छ कि भन्ने छटपटाहट छ, सम्भावना छैन, जनताले देखिरहेछ प्रमाणहरू। ती प्रमाणहरू होइनन्, गलत हुन् भनेर चिरफार केही गर्न सक्ने ताकत छ भने त त्यो त स्वाभाविक हो, चिरफार गरे हुन्छ। हुनेवालै छैन, देखिरहेछ जनता चाङचाङ यही घाम जस्तै छर्लङ्ग देखिराखेको छ। जुन एउटा त कसरी देखिएको छ भन्दाखेरिमा यिनीहरूको औकात हिजो के थियो, आज औकात के छ, त्यसैले जो देखिरहेको छ त त्यो कहाँबाट आयो त भन्ने कुरा छ होइन। भनेपछिलाई अब जनता आँखामा छारो जति हाल्यो हाल्यो, अब हाल्न सकिन्न, किनभने यति पारदर्शी भएको छ, यति देखाएको छ जनताले, यति बुझेको छ मिडियाहरूले। आजको युगमा कुनै चिज पनि लुक्ने अवस्था छैन। अब पनि प्रयास छारो हाल्ने गरेर काम छैन, कामै छैन। अब त केपीजीले त अब त ललकार्न थाल्नुभयो अहिले। हिजो चाहिँ नि सत्तामा हुँदा पनि जेनजी कराउन थाल्यो, ऊ कराउन थाल्यो, मिडिया बन्द गराउनु भयो उहाँले नै। र त्यसका विरुद्धमा जेनजी आन्दोलनमा उत्रिँदा मारेर पनि यसलाई ठिक पार्ने त्यत्रा मान्छे मारिए, त्यत्रा अपाङ्ग छन्, उपाय नलागेपछि भाग्नुभयो। त्यो अवस्थाको निर्माता पनि उहाँकै पालामा भयो भने उहाँ नै हो। अब र यतातिर आएर उहाँले के भन्न थाल्नु भएको छ भनेपछिलाई अब ज्यादै उजागर भयो के र। अब जे जे कमी कमजोरी गरिआएको थिए विगतमा असाध्यै जनतालाई छारो हालेर ती त मिडियाले नै उजागर गरे नि बाहिर। अब त अस्ति त भने सुनि देखाउनु देखिया त अब मिडियाहरूले एमालेको विषयमा र केपी ओलीको विषयमा कसैले पनि कुरा नभन, अब केही पनि नलेख, अब यदि गऱ्यो भने हामी ठिक पार्छौँ पो भन्नुहुन्छ है भनेदेखि अब केही उपाय नलाएपछि लल्काएर कसैलाई हप्काएर कसैलाई केही गरेर अब यो सरकार हप्किन्न। फेरि किन हप्किन्न? दुई तिहाई छ, के गरेर फाल्ने कसले? अब गलत गर्दैन, गलतलाई छोड्दैन, अब कसरी कसरी चाहिँ हप्काउनु त? अब जनताले साथ दिन्न। फेरि उत्रिजाम आन्दोलन गरौँ, त्यो गरौँ, त्यो जनताले बिल्कुल लज्जास्पद हुनेछ, त्यहाँ जनताको उपस्थिति हुन्न। किनभने जनताले बालेनले गरेको कुरा ठिक रिजल्ट परिणाममै देखाइरहेछ। यहाँनिर लाल पूर्जा वितरण गरिरहेछ, उहाँ धनगढीबाट सुरु गर्यो, अब त सुरु बर्दियाबाट हो क्या सुरु गर्यो, अब जाने अन्त अन्त पनि गरिरहेछ काम फटाफट। अब सुकुम्बासीहरूले बिचली गरा भने त सुकुम्बासीहरूले त जग्गाको स्वामित्व दिएर लाल पूर्जा दिएर उनीहरूलाई त मालिक बनायो, आफ्नो घरमा बस्छन् आफ्नो जग्गामा। त्यसपछि के छ भन्दाखेरि उनीहरू व्यवसाय गर्छन्, आफ्ना कुराहरू गरी खान्छन्। अब त्यस्तो लत्रुपत्रु भएर जाने सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्नुपर्ने अनि कतिखेर लखेट्ने हो भन्ने भुक्तिन पर्ने स्थितिमा रहन्नन् उनीहरू। उनीहरूलाई त मालिक बनाउँदैछ सरकारले त, सुकुम्बासीले हो। यो हुन सक्दैन क्या। हिजो चाहिँ नि व्यवस्थापन गरेर गरेको भए हुन्थ्यो नि, उनलाई बिचली पारेर भन्छन् नि, त्यो हुनै सक्दैन थियो त। यिनीहरूले यो गर्दा त यदि निर्णय गरेर गरिसक्दा त विरोध गरिरहेछन् भने हुन दिन्थे त्यो बेला। त्यही भएर बुझेर उसले के छ भन्दाखेरि यसरी गर्छ, प्लानिङ रूपले वेमा गइरहेछ ऊ अगाडि, तर जनताको हितमा गर्दैछ, परिणाम त देखाइदियो नि होइन। त्यसो भएर अब सहकारीका पीडितहरूको कुरा गरौँ। जिन्दगीभरि त्यही सुकुम्बासी सहकारी पीडित अनि तिनीहरूको माल आफै इन्भल्भमेन्ट भएर बसाएर संरक्षण गरेर होइन, अथवा त्यो कारोबार गराएर त्यसरी चाहिँ उ गरेहरूलाई त्यहीमा राजनीति गरिरहेको थिए। अब अहिले के गर्यो, अब त्यसमा राजनीति गर्ने बन्द। अब अर्को चुनावमा त एजेन्डा अर्को जान्छ, अहिलेको सुकुम्बासीको एजेन्डा हामी त्यहाँसम्म त सिद्ध्याउँछौँ उनीहरूले व्यवस्थापन गरेर पो भन्दैछ त। के नकारात्मक काम हो यो? गर्न सम्भव भयो भने गरे हुने रहेछ। अब जाने सुरुवात छ, सहकारीलाई पैसा वितरण गरिरहेछ, पैसा वितरण गरिरहेछ, सम्भव हुने रहेछ गर्छु भन्ने हो भने गर्दैछ। अब बाहिरका भएका कहीँ हराएका भागेका जुन सहकारी ठगहरू पीडकहरूलाई हामी जसरी पनि लिएर आउँछौँ भन्दैछ मन्त्रीको सुनेको थिएँ मैले अस्ति। सकारात्मक कुरा हो नि त। 3 महिना त भएको छ, एकैछिनमा सबै सम्पन्न हुन्छन् भन्ने छैन होइन। अब लक्षण त देखियो नि, सिम्टम्सहरू त देखियो नि होइन। उही बिहा मर्निङ सोज the day भन्दैन, बिहानले दिउँसोको देखाउँछ सबै कुराहरू भनेर हो, टेलर त देखियो त, फिल्म त थाहा हुन्छ भने यसको नियत र मकसद त क्लियर छ नि त। सुरुवात गरेको छ। यो परिणाममुखी काम भनेको यो हो। आजसम्म जिन्दगी 35 वर्ष शासन गर्दा पुरानाहरूले यी कुराहरूमा सम्बोधन गर्न सकेको भए जनता कन्भिन्स हुने गरिकन भए हुन्थ्यो नि। तब त जनताले यस्तो नङ्ग्याउने थिएन, यस्तो चाहिँ लाजमर्दो चाहिँ पुराना सत्तावालालाई चाहिँ यति नमिनल मत दिएर हराउने थिएन। त्यो हुनाले बदनियत तरिकाले काम गरेका थिए भने सिद्ध हुन्छ। यहाँ यो सरकारले गरे त मैले त यो दुईवटा कुरा परिणामै भइसक्यो, एक्सनमै देखिरहेछ कुरु कुरु लाएर। अब यस्ता कुरा त कति छन् कति छन् यो सरकारले अगाडि बढाइराखेका कुराहरू होइन। अब भनौँ न, अब यही भ्रष्टाचारमा चाहिँ अब यो यत्रो गरे अब कति अब भनौँ न दलालहरू भनौँ न, अब दीपक भट्ट जस्ता थुनामा छन्, अब अग्रवाल सुलभ अग्रवाल जस्ता थुनामा छन्, ठुला ठुला पार्टीहरू चाहिँ अनि ठुला ठुला नेताहरू अब विष्णु पौडेल जस्ता थुनामा छन्। अब कतिको कारबाही सुरु छ। अब यी पुराना प्रधानमन्त्रीहरू चाहिँ जाने भन्ने चर्चा गरी जेल जान्छन् भन्छन्। अब यिनका प्रमाणहरू देखिरहेछन्, बाहिर आइरहेछन्, उजागर गरिरहेछन्। त्यही भएर केपीजी भन्दैछन् परमा हाम्रा कुरै नलेखा हामीलाई भन्दैछन्। त्यो स्थिति छ। त्यसो भए हुनाले अब यस्ता विकृतिहरूलाई सच्याउनेतर्फ सबैको एकता होस् भन्ने म कुराहरू राख्दै सुधारको अपेक्षा गर्दै अहिले मेरो बन्द गर्छु। नमस्ते, म देवीराम खनाल।